अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज त्यहाँको स्थानीय टोलीसँग मैदानमा उत्रिँदैछ। उत्तरी सहर डार्विनमा नेपाली टोलीले आजदेखि टप इन टी20 प्रतियोगितामा आफ्नो यात्रा सुरु गर्दैछ। पहिलो खेलमा नेपालले स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकरसँग दिउँसो 12:15 बजे प्रतिस्पर्धा गर्नेछ। यो प्रतियोगिता नेपालका लागि केवल एउटा विदेश भ्रमण मात्र होइन, आगामी टी20 विश्वकप छनौटको तयारीका दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिएको छ। कप्तान रोहित कुमार पौडेलका अनुसार टोलीको लक्ष्य अनुभव बटुल्ने मात्र होइन, सिधै जित निकाल्ने हो। नेपालदेखि अस्ट्रेलियासम्मको यति ठूलो यात्रा हामीले जित्ने उद्देश्यले नै गरेका हौं, रोहितको आत्मविश्वासपूर्ण भनाइ छ। डार्विनको पिच नेपालको मैदान भन्दा भिन्न छ। यहाँको बाउन्स र सिम मुभमेन्ट ब्याटरका लागि नयाँ चुनौती हो। यसले नेपाली ब्याटरलाई परिस्थिति अनुसार आफ्नो प्रविधि र स्कोरिङ रणनीतिमा सुधार गर्न बाध्य बनाइरहेको छ। रोहित स्वयं पनि आफ्नो रन बनाउने विकल्पमा काम गरिरहेका छन्। तर यस भ्रमणमा नेपालको सबैभन्दा ठूलो बल भनेको बलिङ अट्याक हो। अस्ट्रेलियाको इतिहास हेर्दा तीव्र गतिका बलरले जहिले फाइदा पाएका छन्। त्यसैले हामी हाम्रो उत्कृष्ट बलिङ अट्याक सहित मैदानमा उत्रनेछौँ, कप्तान रोहितले स्पष्ट पारे। टप इन टी20 नेपालका लागि विश्वकप छनौट अघि आत्मविश्वास बढाउने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्ने सुनौलो अवसर हो। अब हेर्न बाँकी छ डार्विनको मैदानमा नेपालको बलिङ अट्याकले अस्ट्रेलियाली ब्याटरलाई कति दबावमा पार्छ। यस सिरिजमा विभिन्न 11 टोलीको सहभागिता रहेको छ। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तानको ए, बंगलादेशको ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान छन्। त्यसैगरी सिरिजमा अस्ट्रेलियाका बिग बास लिगको Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगेट्सका टोलीका एकाडेमी टोली लगायतको सहभागिता रहनेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4 रहने टोलीका बीचमा सेमिफाइनल भिडन्त हुनेछ। त्यसैगरी नेपालले आफ्नो दोस्रो खेल अगस्त 16मा बंगलादेशको ए टोली विरुद्ध खेल्नेछ। नेपालले तेस्रो खेल 18 तारिकमा मेलबर्न स्टार्स विरुद्ध खेल्नेछ भने चौथो खेल 19 तारिकमा होबार्ट हुरिकेन्स विरुद्ध खेल्नेछ। पाँचौं खेल 20 तारिकमा मेलबर्न रेनेगेट्स विरुद्ध खेल्नेछ भने अन्तिम खेल अगस्त 22 तारिकमा पाकिस्तान शाहिन्स विरुद्ध खेल्नेछ। नेपालको यो प्रतियोगिता आउँदो अक्टोबरमा हुने आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारी स्वरूप खेल्न लागेको क्यानले जनाएको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजाल ढकाल, लोकेश बम र साहब आलम रहेका छन्।